टिकटहरू यसरी।
को शुभकामना सबैलाई भैरव च्यानलबाट।
प्रचार प्रसारमा सहयोग गरेकोहरू यो कुनै खेरो गएन जस्तो लाग्यो क्या मलाई।
हजुर
यति धेरै भिड है, यति धेरै उयो, यस खुसी लाग्यो।
हजुर
अब मान्छेहरू देख्दाखेरि यहाँ कति रेस्पोन्सहरू पनि आए मान्छेहरूले, तपाईँहरूले धेरै राम्रो गर्नुभएको थियो।
हजुर।
आज जे भेट्नु मन थियो, आज भेटेँ भनेर धेरैले कुरा।
यसमा मेरा सब सशक्त दाजुभाइहरू छन्, मेरा भाइ बहिनीहरू छन्, दाजुभाइहरू छन्। मेयर साहबले साथ दिनुभएको छ हामीलाई, अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ।
पास
म
मेरो काउन्टरमा 63,000 उठ्यो, त्यहाँ चाहिँ 15 रुपियाँले मात्रै छ नि त होइन।
63,000 उठ्यो। अह
अनि यहाँ 1,19,000 उठ्यो, 20को काउन्टरमा 1,01,000 उठ्यो।
हजुर
धेरै लामो समय भयो श्रम संस्कृति पार्कमा आउन पाएको थिएन। कन्सर्ट भन्यो, अन्य दुनियाँ विविध कामहरूको व्यस्तताले गर्दाखेरि आउन पाएको पनि थिएन। र आज चाहिँ पक्कै पनि धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ आउनुहुन्छ भन्ने अनुमान पनि थियो। के कति आउनुहुन्छ आफ्नो आँखाले हेरौँ भन्ने पनि लाग्छ कतिपय कुराहरू चाहिँ होइन। अरू बेला चाहिँ मन चाहिँ पुर्याउन सकिन्छ, शरीर पुर्याउन नसकेको हो। आज चाहिँ मन र शरीर दुवैले यहाँ पुग्नुपर्छ भन्ने कुरा भएर मनले निर्देशन गरिसकेपछि हिँडेको म होइन। अनि 3 बजीतिर आउँदाखेरि एकदमै भिड थियो, सबै भिडहरूलाई चाहिँ मजाले निहाल्न पाइएन।
हजुर हजुर
यहाँदेखि त्यहाँ हेर्दै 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 गइयो र माथि माथि जहाँ चाहिँ रिमा काउन्टरमा बस्छन् होइन, टिकट घरमा, त्यो प्रवेश गेटको मुख्य प्रवेशद्वार सबै मुख्य नै हो, तर पनि त्यहाँनिर चाहिँ छुट्टै प्रकारको छ होइन।
लाग्छ क्या मलाई।
हजुर।
सायद चाहिँ कि उहाँहरूले पनि जो हाम्रो पर्यटक मन्त्रीहरू हुनुहुन्छ नि त, अनि सायद उहाँले चाहिँ यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो साँझ राति 7 बजे पछाडिको यो दृश्य, अहिले पनि श्रम संस्कृति पार्कमा त्यस्तै भिड छ भन्दा पनि अहिले चाहिँ अब लगभग लगभग फर्किने क्रममा छ। निकैजनाको उपस्थिति रहेको थियो। अब आज यहाँको के कति टिकट बिक्री भयो भन्ने कुरा म यहाँलाई आज जानकारी दिनेछु। यतिखेर आइपुगेको छु यो फ्लावर ब्रिज। टिकटहरू यसरी यो हजार हजारको नोट गन्दै हाम्रो रिमा यहाँले देखिरहनु भएको छ। श्रम संस्कृति पार्कको आज वैशाख 1 गते नयाँ वर्षमा कति पर्यटक आए, आन्तरिक पर्यटकहरू कसरी कति चाहिँ टिकटबाट उठ्यो भन्ने कुरा जानकारी दिनेछु आज म। प्रतीक्षा गर्नुहोस् है त, गनिँदैछ। यो अहिले एसडिएस रक गार्डनको यो टिकट काउन्टरमा छौँ हामी यतिखेर। र हिजो चाहिँ एउटा साँच्चै भन्नुपर्दा यो ठाउँ होइन एउटा बगरमा थियो भन्ने कुरा तपाईँलाई अघि पनि मैले भिडियोमा देखिसक्नु भएको छ, धेरैले कुरा गर्नुभएको छ। तर आज यस्तो झिलिमिली यति सुन्दर यति राम्रो ठाउँ बनेको छ, जसले गर्दा आज यो ठाउँ चाहिँ अत्यन्त राम्रो भएको छ। सेवारो, happy new year
सेवा र मेरो भाइ, same to you मेरो भाइ, भाइहरूलाई नि।
दाजु। ठ्याक्कै आज कस्तो रह्यो दाजु श्रम संस्कृति पार्कको?
आज जस म अब यहाँ धेरै उयोहरू ओपनिङहरू हेरेँ होइन, सबै हेरेँ, तर आज चाहिँ जस अघि अब नयाँ वर्षको उसले गर्दा होला, म चाहिँ दिउँसैदेखि मलाई फोन आएको थियो 12-1 बजी आउनु भनेर, तर म चाहिँ 4-5 बजी मात्र आएँ कि।
हजुर हजुर
त्यही पनि मान्छे खचाखच थियो, खुसी लाग्यो आफूले मेहनत गरेको कुराहरू होइन, र हामीले दुःख गरेको र हाम्रो सहयोगी दाताहरूले सहयोग गरेको होइन, अनि हाम्रो मिडियाहरूले हामीलाई जुन एउटा
हजुर
नयाँ वर्षको शुभकामना सबैलाई भैरव च्यानलबाट।
प्रचार प्रसारमा सहयोग गरेकोहरू यो कुनै खेरो गएन जस्तो लाग्यो क्या मलाई।
हजुर
यति धेरै भिड है, यति धेरै उयो, यस खुसी लाग्यो।
हजुर
अब मान्छेहरू देख्दाखेरि यहाँ कति रेस्पोन्सहरू पनि आए मान्छेहरूले, तपाईँहरूले धेरै राम्रो गर्नुभएको थियो।
हजुर।
आज जे भेट्नु मन थियो, आज भेटेँ भनेर धेरैले कुरा पनि गर्यो हामीलाई होइन।
ओहो, मेयर साहबलाई काम जो काम गर्नेहरू
यहाँ हामीलाई त छँदैछ नि, जस कहिले देखेको थिइनँ। ल भाइलाई ह्याप्पी न्यु इयर है।
है। ल भनेपछि दाजु आज एक प्रकारले है,
ल अनि सिसी क्यामेरा हाम्रो कहिले के हुँदैछ?
लु ल 1,19,000 टोटल कि यो गेटबाट मात्रै?
ए ल 1,19,000 टोटल
वा, अब अन्तिममा दाइ कस्तो लाग्यो हेर्नुहोस् त, हिजो तपाईँहरूले ढुङ्गा बोकेर पसिना बगाएको यो ठाउँ आज दिप दाईलाई त काँध अझै पनि दुख्छ होला सम्झिँदा।
त्यही हो एकदम होइन। जस अब म म त त्यही भन्नु चाहन्छु, जुन हिजो त यस्तो उयो थियो नि, बगर थियो नि, यस्तो जस फोहोर मैला होइन, बगर भएको ठाउँ हो नि त भाइ यो है।
हजुर हजुर
अब यसमा यो फोहोर मैला बगर भएको ठाउँमा अब यो यत्रो ठुलो होइन आम्दानी, यत्रो ठुलो पर्यटक स्थल कि अहिले त धरानको मुख्य पर्यटकीय स्थल भयो क्या यो।
हजुर। ओहो।
त्यसमा चाहिँ खुसी लागेको छ मान्छेहरू आएको देख्दा, यत्रो पैसाहरू उठिरहेछ होइन, नगरलाई यति धेरै आर्थिक सहयोग र यति धेरै जागिर पाइरहेछ होइन। त्यसको लागि चाहिँ म अन्तिममा एउटा त्यही भन्न चाहन्छु कि के अरे जति पनि धरानमा जो जो विरोध गर्नुहुन्छ यो पार्कहरूको विषयमा, यो अब श्रम संस्कृति पार्कको विषयमा, त्यो चाहिँ तपाईँहरूले त्यस्तो नसोचिदिनु होला।
हजुर हजुर
यहाँ तपाईँहरू प्रत्यक्ष आएर हेर्नु होला होइन, आज पनि हेर्नु होला कति मान्छे थियो, कति यहाँबाट कति नगद उठेछ होइन। यसले धेरै धरानमा आर्थिकमा धेरै कुरामा र पर्यटकीय उयसमा धेरै यसले उपलब्धि गरेको छ क्या, मान्छेलाई धेरै बनाएको छ। त्यस कारण तपाईँहरूले त्यस्तो नगरिदिनु होला, विरोध नगरिदिनु होला, राम्रोलाई राम्रो भनिदिनु होला भन्नु चाहन्छु होइन। मेन चाहिँ म चाहिँ होइन, मैले आज म एकदम खुसी छु, किनभने यहाँ त हामी त सर्दो खर्दोदेखि हो नि त है, सर्दो खर्दो जहाँ यहाँ केही थिएन क्या।
हजुर। हो हो
यो हामीले 18 महिना यहाँ होइन यत्रो मिहिनेत गरेको छ नि त, 18 महिना होइन, यहाँ मेसिन बेगर यस्तो दुःख गरेर गरेको हो यो होइन।
हो हो।
तर आज यो
तपाईँको चाहिँ कति त कोखामा पाइप तानेर उब्रेको टाइममा होइन त
पाइप पनि उब्रेको उयसमा आएर पनि हामीले यस्तो दुःख गरेर आज चाहिँ मलाई खुसी लागेको छ, एकदम खुसी लागेको, न्यु इयर भएर पनि होला होइन। मैले चाहिँ जस त्यही भन्नु चाहन्छु अब होइन, हाम्रो भिजन त परिकल्पना त मेयर हर्क साम्पाङकै हो होइन, उहाँले नै देखाएको हो। तर एउटा राम्रो व्यक्ति, एउटा भिजन भएको व्यक्ति, एउटा स्वच्छ व्यक्ति, इमान्दारी व्यक्ति आयो भने चाहिँ धेर लाग्दैन रहेछ क्या। समयलाई के अरे एउटा ठाउँलाई राम्रो बनाउनलाई कति पनि लाग्दैन रहेछ क्या।
भन्ने एउटा गतिलो उदाहरण हो दाजु होइन?
यो अब कतिलो उदाहरण यो त अब अहिले यहाँ होइन, मैले एउटा के भन्छु भने
1,19,000 यहाँबाट यो काउन्टरबाट उठ्यो होइन त?
यो श्रमले होइन गरेको भनेर नै मान्छेहरू यहाँ आएको हो नि त।
हजुर। हो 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 हो
ठेकामा कहाँ आउँथ्यो त यहाँ मान्छे होइन। श्रमले गरेर चाहिँ यहाँ हजारौँ मान्छेको सहयोग छ, खाइ नखाइ पठाएको पैसाको सहयोग छ होइन। यहाँनिर सहयोग गर्नेहरू खुन पसिना बहेछ होइन, कतिको हातखुट्टा भाँचेको छ, त्यो सबै उयो देखेर चाहिँ आएको हो क्या। अनि म चाहिँ अन्तमा त्यही हो, हर्क साम्पाङले चाहिँ गर्नु खोजेको कुराहरू चाहिँ अब त्यही रहेछ, हामी नेपाली हो, हामी नेपाली एक हुनुपर्छ भन्ने चाहिँ त्यो श्रमले देखाउँदो रहेछ क्या।
हो हो
देश विदेशबाट जुटेको छ, अब कहाँ सोलु कता कता यो पश्चिमबाट होइन, के अरे पश्चिमबाट हाम्रो के अरे नरेन्द्र गुरुङ, सूर्य गुरुङ दाईहरू जस्तो मान्छेले जुम्ला कता कताबाट पैसाहरू सहयोग गरेछ यो ठाउँमा होइन। यहाँ मात्र होइन, यो रक गार्डन मात्र माथि यो के अरे एसएनएस एसडिबी पनि गऱ्यो, त्यति बेला आरा घरान त भर्खर भर्खर सुरु हुँदै थियो, त्यतिमा गरेर गएको छ पैसा भनेपछि यो एकता त मेयर साहबले गरेको नि त, हामी नेपाली हो भन्ने चाहिँ उसले जगाएको छ क्या।
हो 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 हो।
यस्तो कुराहरू चाहिँ अरू ठाउँको पनि राम्रो व्यक्तिहरूले के छ नि त जितेको त होइन, काठमाडौँमा जितेको छ, उता जितेको छ,
हजुर। अब बन्द हुन लाग्यो है।
अब बन्द भयो
हजुर हजुर।
होइन। त्यस्तो चाहिँ उहाँहरूले पनि हामी नेपाली हो भन्ने गर्दै भए चाहिँ हुन्थ्यो क्या, आफ्नो ठाउँ मात्र बनाउने गर्दै। अब काठमाडौँमा पनि हाम्रो होइन बालेनजीले नराम्रो त गरेको छैन, बालेनजीले तर काठमाडौँभित्रै मात्र गरिदिइरहेछ नि त।
हो
उहाँले नेपालीको लागि गर्नु पऱ्यो क्या, नेपाली हो भन्ने चाहिँ उसले प्रतिक्रियाहरू दिनु पऱ्यो क्या। हामी नेपाली एक हुनुपर्छ, हाम्रो आत्मीयता हामी एउटै हो, हामी चार जात 36 वर्ण भन्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ हर्क साम्पाङले मात्र गरिरहेछ क्या अहिले।
हो हो हो।
देश विदेशमा नेपालीहरूलाई एक बनाइरहेछ, केले गर्दा यो श्रमले हो क्या, माया आत्मीयता हो।
हजुर।
यस्तो चाहिँ अरूले पनि गरिदियो भने तब देश चाहिँ छिटो बन्छ जस्तो लाग्यो। धरान मात्र बनेर त देशको विकास हुँदैन नि त होइन।
हो हो। हस् दाजु, हस् दाजु, thank you.
त्यसकारण अब जानुभन्दा अगाडि हाम्रो एमटिभी अनलाइन मिडियालाई चाहिँ
ल दाजु, हर्क दाजुलाई विशेष विशेष ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर र सम्पूर्ण दर्शकबिनहरूलाई र होइन सम्पूर्ण नेपालीहरूलाई के अरे नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छु।
यो हजुर शुभकामना। हस् हस्, धन्यवाद। हाम्रो दिप दाई अब जाँदै हुनुहुन्छ, दिप दाईलाई ह्याप्पी न्यु इयर भने मैले है।
अनि एउटा कुरा सानो जोड्नु चाहन्छु, हामीले एक हर्क भाइ चैत महिनाको पनि हिसाब राखेको थिएँ कि
अब हाम्रो दाजु भन्दै हुन्छ। हजुर हजुर
होइन यहाँ भोलि कुरा गरेपछि
हजुर हजुर। चैत महिनामा। हजुर हजुर
एक महिनामा नि चैत 1 गतेदेखि हिजो 31 गतेसम्म चाहिँ 4,83,000 यो गेटबाट उठेको छ क्या।
हजुर। यो महिना, ओ my God, एउटा गेटबाट 4 लाख
चैतमा चाहिँ एउटा गेटबाट 83,000 चैत महिनामा
चैतमा। आज एकै दिन कति उठ्यो दाजु?
1,19,000।
कतिको ह्याप्पी हुनुहुन्छ दाइ?
धेरै खुसी छु। यसमा मेरा सब सशक्त दाजुभाइहरू छन्, मेरा भाइ बहिनीहरू छन्, दाजुभाइहरू छन्, मेयर साहबले साथ दिनुभएको छ हामीलाई, अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ।
हस् हस् दाजु,
म धेरै खुसी छु, मेरो पनि सपनाहरू साकार हुँदैछ क्या, म धेरै खुसी छु।
हस् दाजु, धन्यवाद दाजु, धन्यवाद दाइ।
हुन्छ।
आज दिनभरिको काउन्टरको मुख्य काउन्टर इन्चार्जै भन्नुपर्छ हाम्रो Rima Gurung. Happy new year.
Happy new year.
राति राति कति उठ्यो पैसा?
राति राति पैसा पैसा थुप्रो उठ्यो नि, धेरै उठ्यो नि दाइ पैसा त।
हजुर, माथिल्लो तपाईँको काउन्टरमा कति है?
ओ मेरो बडीगार्ड आइपुगेछ।
तपाईँ काउन्टरमा कति?
हजुर, मेरो काउन्टरमा 63,000 उठ्यो।
तपाईँ काउन्टरमा कति?
त्यहाँ चाहिँ 15 रुपियाँले मात्रै छ नि त होइन।
63,000 उठ्यो। अह
अनि यहाँ 1,19,000 उठ्यो।
हजुर,
20को काउन्टरमा 1,01,000 उठ्यो।
वाउ,
भनेपछि 2,20,000 होइन,
हजुर हजुर,
2,63,000 उठ्यो।
2,63,000।
63,000, 2,83,000।
आजको यो मान्छेको फ्लो कस्तो लाग्यो, कस्तो थियो?
ओ my God दाइ, हेर्दाखेरि चाहिँ सो फ्यान्टास्टिक होइन, यति रमाइलो लाग्यो, यति मजा आयो।
फिल्म सिनेमा हलमा टिकट काटेर जतिकै थिएन? हजुर,
काम गर्नु चाहिँ कस्तो भयो होला भन्नु न।
तर को आयो भने थाहा पाएन क्या रिमाले आज।
मेरो झ्यालबाट यसरी 5वटा 6वटा हात एकैचोटि भित्र जान्थ्यो, म कुन चाहिँ हातको पैसा पक्र्नु होला त्यस्तो चाहिँ भएको थियो कि दाइ।
भनेपछि एउटा गर्दा त हुँदो रहेछ नि रिमा, होइन?
एक्ज्याक्टली, यो त मैले पोरै फिल गरिसकेको हो। अहिले पनि यही हुन्छ भने मलाई चाहिँ एकदम, म चाहिँ एक्सपिरियन्स पर्फेक्ट थिएँ कि।
2,83,000 आज एकै दिनमा उठ्यो। यति धेरै नगरलाई आम्दानी दियो।
हजुर,
सम्पूर्ण यहाँ आज घुम्न आउनेहरूलाई के भन्नुहुन्छ तपाईँ?
सम्पूर्ण घुम्न आउनेहरूलाई thank you very much भन्न चाहन्छु। अब मबाट कति भुल त्रुटि भयो होला, उहाँहरूलाई घाममा उभिनु पर्यो होइन। अब भिड थियो, म एकजना मात्रै थियो टिकट काट्ने होइन, त्यो भएर मबाट कति भुल गल्तीहरू भयो होला, क्षमा पाऊँ भन्न चाहन्छु।
अह
अब भोलि पनि छुट्टी छ, 2 गते पनि, भोलि पनि आउनु होला घुम्नुलाई भन्न चाहन्छु।
हस्, thank you. हाम्रो एकराज दाई पनि अब यहाँ बिदा माग्दै हुनुहुन्छ। हाम्रो रिमासँग मैले कुराकानी गरेँ, अत्यन्त धेरै राम्रो रकम सङ्कलन भएको छ नगरको, 2,83,000 समथिङ उठेको छ भनेपछि आफै विचार गर्नुहोस् न, होइन? र यो क्रममा यतिखेर म मिना दिदीलाई झन्डै छुट्याएको छु। मिना दिदी नमस्कार, ह्याप्पी न्यु इयर।
नमस्कार सेवारो, धन्यवाद तपाईँहरूलाई पनि।
दिदी आखेन नुबा फुङ बोकेर आउनुभएछ दिदी आज यो पार्कमा फर्काएर लाने दिदी, पक्कै पनि केही थियो होला कि?
हेर्नु न, अनि यो चाहिँ आफ्नो स्पेसल आफ्नै लागि भनेर आएको, न्यु इयरमा आएको।
ए आएको हो दिदी न्यु इयरमा?
यो पनि कसले भन्दाखेरि चाहिँ हाम्रो गायिका सुनिता थेगिमले धरानमा, आज धरानबाट उनी बिदा
ओहो
आऊ बस, आऊ यहाँ बस,
भएर गइन्, कोका खानेपानी कन्सर्ट दोस्रोको लागि
हजुर,
यहाँ बस न।
आएको हो
अह
मेरो दिनभरिको हेल्प हो नि त।
सघाउन, अनि आज चाहिँ बिदा बहिनी। अनि त्यो बिदा गर्दाखेरि ठ्याक्कै यो न्यु इयर डे
हजुर,
यसको नेपालको नम्बर
पर्यो, अनि त्यसमा चाहिँ यो उनले चाहिँ फुलको गुच्छा ल्याएर 3जना व्यक्तिहरूलाई उपहार, नयाँ वर्षको उपहार दिएर शुभकामना दिएर गइन्।
म झर्दैछु घर।
त्यो एउटा मिना सिङ्गक
को को भन्नुहोस् त दिदी?
1,83,000।
र एकजना क्याप्टेन पूर्ण लिम्बू र अर्को चाहिँ धरानका मेयर हर्क साम्पाङ, उनलाई 3जनालाई चाहिँ फुलको गुच्छा दिएर शुभकामना दिएर सुनिता थेगिम आज चाहिँ काठमाडौँ फर्केको।
हजुर हजुर,
त्यही भएर यो चाहिँ म कार्यक्रमबाट यता यतै आएकोले गर्दाखेरि सँगसँगै अब उपहार जस्तो चिज जतासुकै छोड्ने कुरा पनि भएन, यो कहिले हराउने छैन सुनिता भनेर।
छैन दिदी आज ठ्याक्कै श्रम संस्कृति पार्कमा अहिले भर्खरै रिमा र मैले कुराकानी गरेँ, 2,83,000 त एकै दिनमा सङ्कलन भयो 3 काउन्टरबाट।
हजुर हजुर।
के भन्नुहुन्छ दिदी?
अब म त आज त धेरै लामो समय भयो श्रम संस्कृति पार्कमा आउन पाएको थिएन, कन्सर्ट भन्यो अन्य दुनियाँ विविध कामहरूको व्यस्तताले गर्दाखेरि आउन पाएको पनि थिएन। र आज चाहिँ पक्कै पनि धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ आउनुहुन्छ भन्ने अनुमान पनि थियो। के कति आउनुहुन्छ आफ्नो आँखाले हेरौँ भन्ने पनि लाग्छ कतिपय कुराहरू चाहिँ होइन। अरू बेला चाहिँ मन चाहिँ पुर्याउन सकिन्छ, शरीर पुर्याउन नसकेको हो। आज चाहिँ मन र शरीर दुवैले यहाँ पुग्नुपर्छ भन्ने कुरा भएर मनले निर्देशन गरिसकेपछि हिँडेको हो म होइन। अनि 3 बजीतिर आउँदाखेरि एकदमै भिड थियो, सबै भिडहरूलाई चाहिँ मजाले निहाल्न पाइएन।
हजुर हजुर,
यहाँदेखि त्यहाँ हेर्दै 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 गइयो र माथि माथि जहाँ चाहिँ रिमा काउन्टरमा बस्छन् होइन, टिकट घरमा, त्यो प्रवेश गेटको मुख्य प्रवेशद्वार सबै मुख्य नै हो, तर पनि त्यहाँनिर चाहिँ छुट्टै प्रकारको छ होइन। त्यहाँको भिड देख्दाखेरि अब यस्तो भिड थियो कि नानीहरू हराइरहेको थियो क्या त्यहाँ, आमा बच्चाहरूले खोजिरहेको थियो।
हो हो,
त्योहरू अब आँखा अगाडि देख्दाखेरि अझै पनि ऊर्जा मिलेर आएको छ। काम गर्दाखेरि आफूले मेहनत गरेको आफ्नो श्रम पसिना होइन ले चाहिँ बनाएको ती कामहरूको परिणाम आँखा अगाडि देख्दाखेरि त योभन्दा खुसी त हुने कुरै भएन होइन। एकदमै खुसी लागेको छ धेरैभन्दा धेरै।
भनेपछि एउटा मेहनत गर्यो र श्रम गर्यो अथवा गर्छु भन्ने एउटा अठोट राखेको एउटा त्यसको परिणाम हो नि मेयर साहबको, होइन?
हो त, हो त। अनि उहाँले चाहिँ एउटा परिकल्पना गर्नुभयो होइन। त्यो परिकल्पनासँग धेरैले आफ्ना सपनाहरू पनि मिसाएर चाहिँ म यहाँ यो अभियानमा जोडेर, मेयर हर्क साम्पाङको अभियानमा जोडेर आफ्नो सपनाहरू म यहीँबाट साकार बनाउँछु भन्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, जसले चाहिँ एसटिएस रक गार्डन बनाउनु भयो, एसएनएस पार्क बनाउनु भयो होइन। त्यस पछाडि अब हामीले मासतिर मुख्य प्रवेश गेट बनायौँ, आराधना पार्क बनायौँ, अनि त्यो श्रमदान चौतारीहरू बने, त्यस पछाडि माथि मौनता क्षेत्र बन्यो। अहिले गोर्खा चौतारी चाहिँ तिनजना लाउरेहरूको समूह होइन
3 रेजिमेन्टको एकता होइन दिदी, इन्डियन, सिङ्गापुर र ब्रिटिस पहिलो 20 अहिलेको रेकर्डै पहिलो यो।
बनिरहेको छ। एकता गोर्खा सिङ्गापुर ब्रिटिसको एकदम उहाँहरूले पनि यो मेयर हर्क साम्पाङको मात्रै सपना होइन, उहाँहरू लाउरेहरूले पनि आफ्नो सपनालाई त्यहाँ ल्याएर चाहिँ यहाँ फलाउन फलाउन चाहिराख्नु भएको छ होइन। त्यो सबै कुरा सबैको सपना चाहिँ आज साकार भयो होला। अघि हामीले कतिपयलाई चाहिँ रिभ्यू पनि मैले चाहिँ लिएको थिएँ आफ्नै तर्फबाट, एकदमै खुसी हुनुहुन्थ्यो। गोर्खा चौतारीका मेम्बर्सहरू पनि हुनुहुन्थ्यो, काकाहरू होइन। अनि यो सफलता देख्दाखेरि त अब गर्दाखेरि के चाहिँ हुँदैन रहेछ भन्ने कुराहरू पनि लाग्यो होइन। तर अब हामीलाई त विश्वास थियो, अब भन्ने भनाइ छ काम गरौँ फलको आश नराखौँ भन्ने नै छ। काम नगरिकन टक्क काम गरिरहने गरिरहने फल त यसरी नै बगरभरि के अरे थामी नसक्ने भिड नै फल हो होइन। हामीले यो धेरै आशा गरेर चाहिँ गर्नु पनि हुन्न, आफै आउँछ क्या यसरी।
र अर्को कुरा, जसले चाहिँ यो अभियानको आलोचना गर्थे, जसले चाहिँ यो अभियानको अझै पनि मेयरको अभियानको बारेमा चाहिँ हरकतहरू गरेका देख्छौँ नि हामी होइन, अनि गर्दै गरेको काम गरेकोहरू हामीले देख्छौँ, त्यो नकारात्मक रूपमा गर्नुहुन्छ उहाँहरूले।
त्यसैले हो एकछिन बाबा, एकछिन बेबी, हजुर।
उहाँहरूले आज ठुलो उत्तर जवाब होइन दिदी?
अब हरेक कुराको नकारात्मक र सकारात्मक पाटो त हुन्छ नै, त्यस्तो धेरै माइन्ड पनि गर्नु हुँदैन। मेरो साहबले पनि
तर जति आलोचना हुन्छ त्यति राम्रो आफू सचिएर अगाडि बढ्न सकिन्छ।
एकदमै त्यो चाहिँदो रहेछ क्या अलिअलि चाहिँ नि होइन।
अलिअलि चाहिँ
मान्छेलाई तारिफै तारिफ तारिफै र प्रशंसाले पनि मान्छेलाई अझ कमजोर बनाउँछ क्या, बनाउने रहेछ। ए म हरेक कुराबाट फिट एन्ड फाइन छु भन्ने हुन्छ र बढी कन्फिडेन्ट हुन्छ, अनि कहिलेकाहीँ दुर्घटना पनि हुन्छ क्या। त्यसैले कहिलेकाहीँ आलोचकहरू पनि चाहिन्छ, तर कति प्रतिशत भन्ने कुरा चाहिँ 50% भन्दा बढी आलोचकहरू आउनुभयो भने चाहिँ म रङ छु भनेर पनि सम्झिनुपर्छ आफूले होइन। तर यहाँ त 1-2%, 1% पनि हुनुहुन्न उहाँहरू, जसले चाहिँ बगरमा चाहिँ के अरे सबै चाहिँ पैसा खन्या अर्काको श्रम विदेशीहरूको पसिनालाई चाहिँ शोषण गरेर यहाँ चाहिँ बगरमा ल्याएर गरेको छ जसले भनिरहेका छन् होइन। हामीले देखिरहेका छौँ, पढिरहेका छौँ। उहाँहरूलाई चाहिँ यो एकदमै ठुलो चुनौती हो होइन। अब आजै मात्रै धरान नगर सरकारलाई 3 लाखको हाराहारीमा एउटा श्रम संस्कृति पार्कले मात्रै इन्कम स्रोत चाहिँ धरान नगर सरकारलाई राज्यलाई बुझाउँदैछ भनिसकेपछि अब उहाँहरूले उहाँहरूको बोली फिर्ता त के लानुहुन्थ्यो होइन।
हजुर
तर पनि अब रिग्रेट फिल चाहिँ हुन्छ होला, बाहिर नदेखाए पनि भित्रभित्र
हो, त्यति मात्रै हो र दिदी, प्रदेश सरकारले समेत पर्यटकीय 82वटा पर्यटकीय गन्तव्य सूची घोषणा गर्ने क्रममा यो नपरेको होइन,
हो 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 अघि हाम्रो आइसक्यो कुराहरू। अब यस्तो हुन्छ, उहाँहरूले पार्नुहुन्न रहेछ धेरै कुरा त। अब हर्क साम्पाङको अभियानलाई त हरेक हिसाबबाट निष्क्रिय बनाउन चाहन्छन् नि त होइन। निष्क्रिय होस्, उसको नचलोस्, सबै कुराहरू बिग्रियोस्, अनि उसको चाहिँ सबै कुरा फ्लप होस्, पार्कहरू पनि नचलुन्, घुम्न पनि कोही नदिन नजाउन्, इभेन्टहरू चल्दाखेरि पनि त्यो फ्लप होस्, बिग्रिदियोस्, कुनै आर्टिस्टले पनि विश्वास नगरिदिए हुन्थ्यो भन्ने खालको छ सबैमा।
तर जनताले त्यसो गर्दैनन् रहेछ
तर त्यसको ठ्याक्कै उल्टो भइदिन्छ क्या यहाँ होइन।
है।
जनता दाहिने भइसकेपछि, जनता कन्भिन्स भइसकेपछि कसैको केही लाग्दैन। त्यसैले जनतालाई कन्भिन्स हुने काम चाहिँ गर्नुपर्छ
अन्तिममा दिदी, आज नयाँ वर्षको एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा पहिलो दिदीसँग म कुरा गर्दैछु होइन, यो सालको चाहिँ दिदी सधैँ गरिरहने हो कि म सम्पूर्ण दर्शकहरूलाई पहिलो आज यो मेरो च्यानलबाट के भन्नुहुन्छ दिदी?
हो। हामीले 2081लाई बिदा गरेर 2082लाई आज स्वागत गरिरहेका छौँ होइन। यो एकदम विशेष अवसरमा आफ्नो कर्मक्षेत्रमा छुट्नुहुन्न भनेर यहाँ आएका छौँ। अब मेरो तर्फबाट भन्ने हो भने 81 सालमा अत्यन्तै राम्रा कामहरू गर्न सफल भयौँ हामी हरेक हिसाबले होइन। सक्सेस नै भन्नुपर्छ। मान्छेले असन्तुष्टि पनि हुनु हुँदैन, आफ्नो कामको रिजल्ट देखिसकेपछि सन्तुष्ट पनि हुनुपर्छ, तर पूर्ण रूपमा होइन। तर त्यति कामले हुँदैन, अझै 82 सालमा चाहिँ अझै त्योभन्दा धेरैभन्दा धेरै राम्रो काम गर्न पाइयोस्। जसरी आज यहाँ तपाईँहरूको सहयोगले गर्दा श्रम संस्कृति पार्कमा यत्र संरचनाहरू निर्माण भए र अब अर्को वर्ष 2082मा पनि त्यसरी नै तपाईँहरूले साथ दिनुभयो भने हामीले धरानको विकासलाई अझै माथि उठाउन सक्छौँ। तपाईँ सबैजनालाई विशेष गरी मैले चाहिँ आज विदेशमा हुनुहुन्छ जो शरीर उता छ र मन यता छ, उहाँहरूलाई चाहिँ सम्झिरहे जसले चाहिँ आर्थिक सहयोग गर्नुभयो। अब मेयर साहब, श्रमदाताहरू त हामी त यहाँ सँगै छँदैछौँ होइन, तर जो तपाईँहरू हामीसँग हुनुहुन्न तपाईँहरूप्रति चाहिँ विशेष आभार व्यक्त गर्दछौँ। त्यो सहयोग गर्ने मन चाहिँ सधैँ यसरी नै सकारात्मक रूपमा कायम रहोस् भन्न चाहन्छु।
हस्, thank you दिदी।
हस्।
यतिखेर हाम्रो शिव नाना पनि हुनुहुँदो रहेछ।
हजुर, म त भर्खरै आएको हो कि, आउने म पनि आएँ, ठ्याक्कै बत्ती पनि झापचुप मरिहाल्यो क्या।
हजुर
तर दिनमा यहाँको माहौल चाहिँ हेरिरहेको थिएँ।
हजुर
आज हाम्रो घरमै कार्यक्रम थियो, त्यो कारणले गर्दाखेरि चाहिँ फेरि सबैजना हाम्रो पाहुना पातहरू बिदावारी भए।
हजुर
तर अनि एकछिन त नआइकन चित्तै बुझेन क्या, चित्तै बुझेन।
हजुर
फेरि नानी पनि जाम कि जाउँ अघिदेखि लान्छु भनेको थिएँ, आमा कता लाने भनेको भनेको गऱ्यो।
हजुर।
मेरो पालो आएको, आउनु बित्तिकै झापचुप भइहाल्यो है। अनि दिनमा मैले हेरिरहेको थिएँ तपाईँहरू
कस्तो लाग्यो दिदी त्यो माहौल देख्दाखेरि
माहौल त भाइ अब खोइ के भन्नु र होइन, लाग्छ मलाई अब आजको यो माहौल, आजको यो घुइँचोले झन् जति चाहिँ कि हाम्रो यो श्रम संस्कृति पार्कमा बनेका पार्कहरू होइन, खोलाको बगरमा बनेका श्रम अनि सहयोगबाट बनेको पार्कहरू आज घुम्न आउने व्यक्तिहरूले चाहिँ यसको चाहिँ माहौल अर्कै नै हुन्छ होला भन्ने चाहिँ लाग्छ मलाई।
है दिदी? जस्तै त्यो अभियानको विरोधी र आलोचना गर्नेहरूलाई ठुलो झापड चुनौती दियो
हजुर, होइन, यो त चुनौती हो, यो चुनौती हो। मलाई लाग्छ उहाँहरू पनि आज चाहिँ घुम्न आउनुभयो होला क्या।
पक्कै पनि।
आज चाहिँ पक्कै पनि उहाँहरू पनि जसले विरोध गर्नुभएको थियो होइन, उहाँहरू पनि आउनुभयो, उहाँको घर परिवारबाट आउनुभयो होइन। अहिले त किन हुनुहुन्छ भने त्यो टिकटकमा होइन, फेसबुकमा, ट्विटर, अब अहिले त सामाजिक सञ्जाल न त हो है, त्यसबाट हेरेर त हरेक कुराको प्रचार प्रसार हुने हो। अब के अरे लत्ता कपडा, खाना खानपिन, होटलदेखि लिएर पार्कदेखि लिएर होटलहरू भनेको छ नि अहिले बरु मिडियाहरू हेर्दैन क्या, मान्छेले टिकटक हेर्छ होइन। मान्छेले केही नभए पनि धरानमा आइसकिसकेपछि जस्तो पहिला चाहिँ अब हामी पनि भेटघाटसम्म त जाउँ न त, आज नयाँ वर्ष हो भन्ने थियो होइन। तर मान्छे आज लाग्छ मलाई यहाँको माहौल हेर्दाखेरि भेटघाट सुनसान हुनुपर्छ जति थियो पहिलाको होइन, आन्तरिक पर्यटकहरू हुन्थ्यो होइन।
हो,
र आज चाहिँ यहाँको त्यो माहौलहरू हेर्दाखेरि चाहिँ लाग्छ मलाई सुनसानै थियो होला भन्ने लाग्छ।
निशानेदेखि ओरतिरको पहिरोमा गएर यताको भिड देखेर फर्केर यतै आयो अरे क्या दिदी धेरै।
अनि
दिदी अब जस्तै एउटा कुरा चाहिँ कस्तो पनि भने प्रदेश सरकारले भर्खरै पर्यटन वर्ष 2082 घोषणा गर्यो तिनजुरेमा होइन, र त्यो पर्यटन वर्ष घोषणा गरिरहँदा प्रदेशको 82वटा साललाई काउन्ट गरेर 82वटा पर्यटकीय क्षेत्र होइन, पर्यटकीय गन्तव्यको सूचीमा ती क्षेत्रहरू तोक्यो, तर श्रम संस्कृति पार्क तोकेन।
हजुर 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 हजुर, तोकियो
धरानमा एउटै मात्रै विजयपुर मात्रै तोकियो।
तोकिएन हजुर।
तर आज त्यो हजुर
तर वास्तवमा लाग्छ क्या मलाई सायद चाहिँ कि उहाँहरूले पनि जो हाम्रो पर्यटक मन्त्रीहरू हुनुहुन्छ नि त होइन, सायद उहाँले चाहिँ यो अवलोकन गर्नु भएन होला क्या।
आजको भिडियो हेरेर
होइन, उहाँहरू स्थलगत सायद यो पार्क चाहिँ कस्तो बनेको छ भनेर चाहिँ उहाँहरू पनि स्थलगत त्यहाँको के अरे स्थानीय सरकारबाट बजेट नछुटे पनि, प्रदेश सरकारबाट नछुटिए पनि, सङ्घीय सरकारबाट बजेट नदिए पनि, केन्द्र सरकार बजेट नदिए, यो त स्वतः स्फूर्त जनताले आफ्नो मौना खुन पसिना बगाएर होइन, एउटा मेयर हर्क साम्पाङको कामलाई मन पराएर दिनुभएको सहयोगबाट बनेको पार्क चाहिँ कस्तो रहेछ त भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ आएर अवलोकन गर्नुभएको थियो भनेदेखि सायद पर्न सक्थ्यो। तर यो त पार्टीको परेन होइन, यो त स्वतन्त्रको पर्यो।
स्वतन्त्रको पर्यो, जनताले बनाएको पर्यो,
अनि यो त जनता पनि स्वतन्त्र विचारधारा भएको व्यक्तिहरूले बनाएको यो पार्क हो क्या।
को जनताले बना
अब नेतै स्वतन्त्र पर्यो होइन, अब श्रमिकहरू नै स्वतन्त्रको पर्यो, स्वतन्त्र विचारधारा भएको व्यक्तिहरूले, स्वतन्त्र के अरे सोच विचार भएको व्यक्तिहरूले दिनुभएको बजेटबाट बनेको पार्क चाहिँ उहाँले अवलोकन नगर्नु भनेको चाहिँ नि उहाँलाई एउटा चुनौती हो।
त्यो भएर हजुर हजुर
म चाहिँ भन्न चाहन्छु, त्यही चाहिँ भन्न चाहन्छु। उहाँलाई लाग्छ मलाई आज जसले विरोध गर्नुभएको थियो सायद उहाँहरू पनि आउनुभयो होला होइन।
अन्तिम है र अन्तिम
आफ्नो आफ्नो ठाउँ हो, जे जस्तो भए पनि कसरी के भने आज भिडभाडमा त मान्छेले चिन्न सक्दैन नि त,
मान्छे 0 पोइन्टदेखि यता जाम भएकोदेखि सुनेर पक्कै पनि के रहेछ नि हेर्न आयो होला है।
के रहेछ त होइन।
हजुर
जस्तो चाहिँ कि त्यो हामी पनि, म पनि एकचोटि यो भिडभाड के रहेछ त भनेर त्यो तल के पो के मनाउँछ नि त्यो खोलामा
ए यो के अरे छठ
छत होइन, हामी भिडभाड देखेर हाम्रो पर्व नभए पनि के चाहिँ र कस्तो चाहिँ मनाउँदो रहेछ भनेर हामी पनि कौतूहल भएर हामी जान्थ्यौँ क्या, सायद त्यो कौतूहल देखेर पनि मान्छे कति आए क्या होइन, कति आए।
आए।
किन म अघि दिनमा आउन नपाए पनि मैले हेरिरहेको थिएँ नि त, अनि घरिघरि घरिघरि हेरिरहेको थिएँ होइन, यहाँको माहौलहरू हेरिराखेको थिएँ यहाँको होइन।
हजुर हजुर।
लाग्छ मलाई अब टाढादेखि नै धेरै आउनुभयो होइन। अब भ्रमण वर्ष 2082 को भ्रमण वर्ष मनाउनु त हजुर न, यो चाहिँ हाम्रो लागि चाहिँ उत्कृष्ट हो के, हाम्रो लागि चाहिँ उत्कृष्ट हो।
सूचीमा नपरे पनि यो चाहिँ उत्कृष्ट सूचीमा पर्यो पर्यटकको लागि। हो,
सायद चाहिँ कि तिनजुरेमा लाली गुराँस फुलेन होइन, ला दमकलले पानीले चाहिँ कि गुराँसहरूलाई दमकलले पानी छिट्यो, त्यो चाहिँ आश्चर्यजनकको कुरा हो क्या होइन।
दमकलले पानी लगाउँदै थियो,
त्यो चाहिँ एउटा लज्जास्पद भन्छु है म चाहिँ।
प्रकृतिलाई
प्रकृतिले फुलाउने चिज हो। अहिले त्यसै पनि त अब होइन ग्लोबल वार्मिङ छ होइन, त्यो कारणले गर्दा नफुलेको हुनसक्छ। अनि अर्को कुरा मुकुमलुङमा गुराँस काटियो होइन, त्यहाँ फुल्यो, त्यसको असर यता पर्न गयो क्या।
त्यहाँ चाहिँ फुलो फेरि। हजुर। ओहो।
सत्यता चाहिँ नि एक दिन न एक दिन थाहा हुन्छ क्या भाइ त्यहाँ।
भनेपछि दिदी अत्यन्त कस्तो खालको कुरा गर्दैन भने मुकुमलुङमा राष्ट्रिय फुल लाली गुराँस काटियो, तिनजुरेमा फुलेन
हजुर हजुर, तिनजुरामा फुलेन होइन।
है। त्यो एउटा
तिनजुरामा चाहिँ कति थरीको पो गुराँस फुल्छ भनेर एउटा सूचीमा, राष्ट्रिय सूचीमा छ नि त होइन।
32 प्रजातिको। हजुर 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 हजुर
ए 32 प्रजातिको होइन, 32 प्रजातिको गुराँस फुल्छ। तर 32 प्रजातिको चाहिँ भए पनि नभए पनि म पनि गुराँस फुल्ने ठाउँकै मान्छे हो, भोजपुर जिल्लाको एकदमै म पनि दुर्गम ठाउँकै हो होइन।
हो हजुर हजुर
तर त्यहाँ फुल्ने फुलहरू हाम्रोमा फुल्दैन क्या भाइ। म जन्मेको ठाउँमा हामी पनि लेख नै हो क्या, एकदम कटुस त्यस्तै हो होइन।
हजुर ओहो
तर त्यहाँ चाहिँ हाम्रोमा चाहिँ दुई थरीको मात्रै फुल्छ होइन। त्यहाँ पनि मैले चाहिँ तिन थरीको मात्रै देखेको छु क्या भाइ।
ए
जे भए पनि एउटा गुराँसको राजधानी तिनजुरे भनेर चिनिएको छ, विश्वमा चिनिएको छ, हामी गर्व त्यहीँ मान्नुपर्छ। अब मुकुमलुङमा गुराँस काटियो, सकाप बनाइयो होइन, हाम्रो क्या के अरे पहिचानमाथि नै काटिएको वास्तवमा होइन, त्यसको असर चाहिँ यता पर्न गएको हो कि भन्ने मलाई चाहिँ लाग्छ क्या होइन।
वाह है। हजुर दिदी, अन्तिममा जाँदा जाँदै साँझ पख आज कति रकम सङ्कलन भयो भन्ने कुराहरू पनि हामीले गरेका छौँ होइन।
मैले त अघि नै बुझिसकेँ भाइ।
भने अब आज दिदी तपाईँ हजुर अब एक दिनमा हजुर हजुर 35 35
2,84,000 उठ्यो अरे क्या आज एक दिनमा पल्लो गेटमा 25 रुपियाँ होइन त, यो गेटमा ए के अरे अब यहाँ 15,
यो र दुईटामा होइन, माथि चाहिँ 15, माथि 15, यहाँ र त्यहाँ बराबर हो।
ए यहाँ र तिर जम्मा गरेर 55 रुपियाँ त हो।
हजुर भनेपछि दिदी अब हजुर हो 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 हो
तिन ठाउँमा 15 रुपियाँ हो क्या भाइ, क्या जम्मा 55 रुपियाँ हो क्या तिनवटा गेटमा। तर यो तिनवटा गेटमध्ये चाहिँ अब चाहिँ एउटै टिकट बनाउनुपर्छ क्या।
हो हो
एउटै टिकट बनाउँदाखेरि चाहिँ मान्छेलाई हुँदैन नि त, झन्झटिलो हुँदैन नि त।
हो
प्रत्येक ठाउँमा टिकट काट्दै काट्दै जानुभन्दा एक ठाउँमा काट्ने हो, लास्टमा चाहिँ उहाँहरूको टिकट चाहिँ अर्धघट्टी काटेर चाहिँ राख्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ कि भन्ने यो चाहिँ मेरो एउटा सुझाव हो होइन।
दिदीको सुझाव।
अब 55 रुपियाँले चाहिँ 2,84,000 चाहिँ उठ्नु भनेको चान्चुने कुरा होइन होइन।
दिदी अब आज है
त्यो पनि एउटा धरान उपमहानगरपालिकाको कोर्समा जाने पैसा
डाइरेक्ट
है
होइन, डाइरेक्ट जान्छ, न त्यहाँ भ्याट काटिन्छ न के काटिन्छ होइन, डाइरेक्ट त्यहाँ भोलि खातामा चाहिँ त्यो जम्मा भइहाल्छ। त्यसलाई चाहिँ यो कुनै ठेक्का सेक्का पनि होइन होइन।
ठेक्का सिस्टम पनि होइन यो।
यसलाई चाहिँ कार्यपालिकाको बैठकमा चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्छ त्यो पनि हामी हेर्नुपर्छ क्या भाइ।
यो के अरे पार्कलाई उ गर्नुपर्छ भन्दा स्वीकृत गर्न मानेनन्, निर्णय गर्न मानेनन् होइन।
अब गर्न उनीहरू चाहिँ लिन मानेको थिएनन् होइन।
तर नगरलाई यत्रो आम्दानी दिइरहेको रहेछ।
नगरको यो नगरको त नि यो एकदम क्या चोखो आम्दानी हो क्या भाइ।
हजुर यही काउन्टरमा मात्रै।
न यहाँ चाहिँ कि कुनै ठेक्का छ न केही छ होइन, यो त चोखो।
हजुर हजुर हो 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 हो
अनि कार्यपालिकाको बैठकमा हाम्रा जनप्रतिनिधिहरूले कसरी चाहिँ यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ त्यो अब हामीले सुन्न पाइन्छ होइन।
धराने जनताले हामी हेर्नुपर्छ र मूल्याङ्कन पनि गर्नुपर्छ।
अनि धराने जनताले हेर्नु नहेर्नु म चाहिँ कसरी मूल्याङ्कन गर्छ होला भनेर नि सुन्न बित्तिकै मलाई चाहिँ त्यो कुरा सुन्न चाहिँ म आतुर छु क्या भाइ।
हजुर है। र अन्तिममा दिदी अहिले बेलुका यसरी भेट भयो, देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरू शिव नानाको यो अभियानमा सक्रियता देखेर माया गर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दिदी?
ज्यू, अब सबैभन्दा पहिला चाहिँ म उहाँलाई चाहिँ 2082 सालको नयाँ वर्षको शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना भनेर भन्न चाहन्छु। र जो जसले हाम्रो मेयर हर्क साम्पाङको अभियानमा साथ सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ के अब होइन यो विश्वको सबै ठाउँमा बस्ने मेयर हर्क साम्पाङको अभियानलाई निहालेर हेर्ने प्राय गरेर स्वतःस्फूर्त सबैजनाले सहयोग गर्नुभएको छ होइन। उहाँले चाहिँ एउटा युट्युबमा हेरेर, मिडियामा हेरेर नि त उहाँले सहयोग गर्नुभएको छ होइन। तपाईँहरू पनि एकचोटि तपाईँहरूले होइन आफ्नो खुन पसिना बगाएर दिनुभएको सहयोगले यो एउटा पार्क बनेको छ, खानेपानीको ट्याङ्की बनेको छ, अब पानी धराने जनताले खुवाउनु भएको छ। तपाईँहरू पनि एक दिन चाहिँ धरानको यो बनेका पार्कहरूमा चाहिँ घुम्न आउनुहोला भनेर भन्न चाहन्छु।
पार्कमा।
हस्, धन्यवाद दिदी।
हजुर, हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब जाँदा जाँदा के पनि भन्न चाहन्छु भनेदेखि नयाँ वर्ष त अब यो महिनाभरि मान्न सकिन्छ। जो जति आज आउनुभयो, घुम्न आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, नयाँ वर्षको शुभकामना। जो जति आउनु भएको छ नि तपाईँहरूले एकचोटि धरान आउँदाखेरि चाहिँ तपाईँहरू पनि यो श्रम संस्कृति पार्क, श्रम र सहयोगबाट बनेको पार्कहरू चाहिँ घुम्न आउनु होला भनेर पनि, जनताले बनाएको पार्कहरू चाहिँ घुम्न आउनु होला पनि भन्न चाहन्छु।
जनताले बनाएको पार्क।
अनि के अरे एउटा पाठ पनि सिक्नु होला भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, भर्खरै हाम्रो शिव नाना, शिव बान्तवा दिदी, उहाँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ र यो क्रममा यतिखेर आज यो श्रम संस्कृति पार्कको यो पुलमा तपाईँले योभन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो, खचाखच थियो र अहिले यति क्लियर छ हेर्नुहोस् त। र यो सँगै चाहिँ आज यो साँझ कति पैसा उठ्यो भन्ने कुरा पनि मैले यहाँलाई जानकारी दिएँ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
Bye bye.
हवस् त, नमस्कार, जय धरान।